ब्रदरले यहाँनिर दारा चिरेको के पन्यो, ए तबिलो पन्यो। ल हाम्रो माछाहरू छ यो है, यो माछा नि रेडी भइसक्यो। पनि एउटा माछा पारे है त, ब्रदरले उता पारिपट्टि दुईटा पारिसक्यो, मैले यहाँनिर एउटा पारेँ है त, देख्न सक्नुहुन्छ है। यो चाहिँ माछा पर भन्दै धीर धीर गर्छ। ए ओइ ल ब्रदरले एउटा तान्यो यार। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू हामी माछा मार्नलाई गइरहेको छौँ, त्यो पनि देख्न सक्नुहुन्छ फिसिङ रड है त। हाम्रो यहाँ पहाडी लोकल चाहिँ फिसिङ रड चाहिँ यही रहेको छ। फिसिङ रड हामीसँग छैन, त्यो नभएको हुनाले चाहिँ हामीसँग रहेको छ आज चाहिँ यो चोयाको निगालोको यो चाहिँ टाङ्गा भन्छ। टाङ्गामा चाहिँ यहाँनिर बल्छीहरू, सिसाहरू झुन्ड्याइवरी जुन चाहिँ फिसिङ रड जस्तै हो, यो चाहिँ लोकल स्टाइलको भन्नुपर्छ है त। यो टाइपको हामीले बनाएर आइसकेको छ। धेरैले कमेन्ट गर्नुभएको थियो कि ल दाइ तपाईँहरूले चाहिँ अब फिसिङ रडले पनि माछा मारेको हेर्न पाऊँ भनेर। हामीसँग फिसिङ रड नभएको हुनाले चाहिँ आज चाहिँ फाइनली साथीहरू यो टाङ्गाको साथमा माछा मार्नलाई गइरहेको छौँ है त। मेरो साथमा रहेछ भिलेज बोय सुनिल है त, ऊ चाहिँ अगाडि गइसक्यो, खोला यहाँ परतिर रहेको छ। म पनि अब गइरहेको छु। बाटो चाहिँ यस्तै यस्तै रहेको छ, यस्तै बाटोदेखि जानुपर्ने हुन्छ। ब्रदर चाहिँ अगाडि पुगिसक्यो उता, म पनि यही तरिकाले जाने क्रममा रहेको छु है त साथीहरू। लास्टै अप्ठ्यारो अप्ठ्यारो बाटो पार गर्दै जानुपर्ने हुन्छ। फाइनली खोलामा आइसक्यो है त। यो खोला रहेको छ, यहाँनिर एउटा खोला, ब्रदरको यहाँ टाङ्गा यहाँनिर राखेको छ है त। मेरो पनि यहाँनिर राख्नेछु, अब टक्क यहाँनिर राख्नेछु। अनि ब्रदर चाहिँ यहाँ परतिर रहेको छ, ऊ चाहिँ माछालाई चरो हुन्छ नि, चरो खोजिरहेको होला सायद। देखिहाल्नु साथीहरू खोला, वा खोलाको भ्यू, खोलाको नजारा साथीहरू। लास्टै गर्मी पनि भइरहेछ। अनि हामीले आज मार्नुपर्ने एरिया भनेको चाहिँ जुन चाहिँ यो खोला एउटा ठाडो खोला रहेको छ है। यो खोलादेखि यहाँ तलदेखि यो तल ठुलो दाहा छ, त्यो दाहामा एकैछिन हामी बल्छी खेल्छौँ। त्यसपछि यहाँ तल चाहिँ ठुलो नदी, हाम्रो जुन चाहिँ गाउँको ठुलो खोला समुद्र रहेको छ, त्यहाँनिर जान्छौँ। त्यहाँदेखि माथि माथि जानेछ है त। ल साथीहरू अब चरो खोज्नुपर्ने हुन्छ। फर्स्ट अफ अल ब्रदरले चरो भेटो। ल भिलेज बोय सुनिल भेटिनौ। ल माछालाई फर्स्ट अफ अल हामीले चरो खोज्नुपर्ने हुन्छ, यस्तै यस्तैतिर खोज्नुपर्ने हुन्छ खोज्न चाहिँ। ए चरो फर्स्ट ट्राई पर्नेवाला थियो त। ब्रदर गइसक्यो, मेरो पनि रेडी भइसक्यो है त। ल अब चाहिँ अहिलेसम्म चाहिँ हामी यहाँनिर फिसिङ गरिहेऱ्यौँ है त। यो फिसिङ रडले माछै परेन, नपरिसकेपछि यहाँदेखि तल जानुपर्ने हुन्छ। ब्रदर अघि हिँडिसक्यो, म पनि यही तरिकाले गइरहेको छु है त। अब तलपट्टि जानुपर्ने हुन्छ अर्को एरियामा, अनि यहाँदेखि चाहिँ ठुलो खोलामा जान्छौँ है त। हामी चाहिँ यहाँदेखि तल जानुपर्ने हुन्छ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ। ब्रदरले तल पुगिसक्यो। आजको हाम्रो फिसिङ रड माछा चाहिँ आज पर्छ पर्दैन आइरहनु साथीहरू है। हाम्रो चाहिँ आज प्लस फिसिङ अनि सर्भाइभल कुकिङ पनि हुनेवाला छ है त। हाम्रो चामलहरू चाहिँ यहाँ ब्यागमा हामीले बोकिसकेको छौँ। त्यो साथीहरू अब यस्तै बाटोदेखि ओह्रालो जानेछौँ है। माछा कसरी मार्दैछ के छ भनेर चाहिँ तपाईँलाई हामी अपडेट गर्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। कता हो झर्नामा? ल ब्रदर चाहिँ झर्नाको उतापट्टि गएर आयो, यहाँदेखि माथिदेखि आयो। हामी चाहिँ देखिहाल्नु साथीहरू, ठाउँ चाहिँ यस्तो छ। ओहो चट्टानको बिचमा यहाँनिर हामीले चाहिँ टाङ्गा बिछ्याएर आएको छौँ। हेरौँ माछा अब पर्छ पर्दैन आइडन्नु। त्यो साथीहरू देखिहाल्नुभयो। म यहाँनिर यो तरिकाले माछा रुँदै बसिरहेको छु। अब हेर्नुपर्ने हुन्छ यसमा चाहिँ माछा परेको चाहिँ कसरी थाहा हुन्छ भन्नुहुन्छ भने चाहिँ यो हुन्छ नि जुन यो चाहिँ माछा पर भन्दै धीर धीर गर्छ। ए ओइ ल ब्रदरले एउटा तान्यो यार। ल ल एउटा माछा पारे यार ब्रदरले। ल फर्स्ट डन, ल डन डन डन, खुसी लाग्यो। ल साथीहरू यही तरिकाले माछा चाहिँ पर्छ है त। अब मेरो टाङ्गा नि बिछ्याएको छु, अब माछा पर्छ पर्दैन आइरहनु। तर ब्रदरले त एउटा जे भए पनि तानिसक्यो है, निकालिसक्यो भन्नुपर्छ। ल ब्रदरले एउटा माछा निकालिसक्यो।
ल एउटा माछा, ल गुड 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 गुड। ल ब्रदरले एउटा पार्यो है त, जे भए पनि। ल साथीहरू देख्न सक्नुहुन्छ मैले पनि एउटा माछा पारेँ है त। ब्रदरले उता पारिपट्टि दुईटा पारिसक्यो, मैले यहाँनिर एउटा पारेँ है त, देख्न सक्नुहुन्छ है। ल माछा, वा माछा पारे, जे भए पनि शिकार त भयो नि त, ए देख्न सक्नुहुन्छ। ल फाइनल साथीहरू मैले यहाँनिर माछा पारिसकेको छु है त। लट्छ आजको शिकार फर्स्ट शिकार मेरो। ब्रदरले पारी फेरि तान्दैछ, उसले चाहिँ दुईटा तानिसक्यो। त्यो साथीहरू फेरि पनि तान्नुपर्ने हुन्छ है त, के कतिवटा हुन्छ लास्टमा हेरौँ। यो एरियामा चाहिँ हामीले माछा मारिसक्यौँ भन्नुपर्छ। ब्रदर चाहिँ यहाँदेखि उता गइसक्यो, बाटो उतै रहेछ। अनि मैले चाहिँ माछा अहिलेसम्म मारेको दुईवटा हो है, यति मात्रै हो मैले मारेको। ब्रदरले कतिवटा मारेर आइरहन थाहा छैन है। यो देख्न सक्नुहुन्छ यो ब्यागमा माछा लाएर जानुपर्ने हुन्छ। मेरो टाङ्गा यहाँ परतिर छ। ल ब्रदर गइसक्यो, म पनि अब लागेँ है त साथीहरूलाई ब्याग स्याग बोकेर माछा प्याक गरेर। कस्तो रिल्याक्सिङ खालको झर्ना देख्न सक्नुहुन्छ है। ल ब्रदरसँग फाइनली भेट भयो है। हेलो ब्रदर, माछालाई चरो। ल गडेउला उनिरहेछ ऊ चाहिँ
त्यो अर्को एउटा हुन्छ क्या, त्यसले खाइदिएको खाइदिएको गर्छ।
भुर्चाले। ए हो। ल साथीहरू यो तरिकाले हामी चाहिँ बल्छी खेलिरहेको छौँ भन्नुपर्छ। कतिवटा पो तिमीले मारेको छ माछा?
मैले तिनवटा।
तिनवटा उसले, अनि मैले दुईवटा। त्यो हाम्रो पाँचवटा माछा भइसकेको छ। त्यो दुई चारवटा उम्क्यो, उसको पनि उम्क्यो, मेरोदेखि पनि उम्किरहेको छ है त। अब भित्र त्यही हो साथीहरू, के कति माऱ्यौँ अनि अब लास्टमा अन्त्यमा कति हुन्छ। भोक पनि लाग्न आँटिसक्यो, 11 बजिसकेको छ। टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब कहाँ हुन्छ यो तल्लो त्यो खोलामा चाहिँ हामी अब खानासाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। अब माछा पनि मार्दै जानेछौँ तल तल। यहाँ माथि जुन चाहिँ सानो खोलामा अहिलेसम्म हामी चाहिँ त्यही यहाँनिर बल्छी खेलिरहेको थियौँ। अब त्यो ठुलो खोलामा आइसकेको छौँ। यो ठुलो खोलामा अब के कति माछा पार्छ मारिन्छ आइरहन्न, अब हेरौँ, हेर्दै गर्नु होला भन्दै ब्यागमा सामानहरू छ, ल लाग्यो है त। अब यहाँ माथि अहिले चाहिँ हामी यहाँ माथि आइसकेको छौँ भन्नुपर्छ है त। बब्बल रमाइलो गर्दै देख्न सक्नुहुन्छ। वा यस्तो डेन्जर यार। अनि यहाँ माथि एउटा झोलुङ्गे पुल पनि रहेको छ। हामी चाहिँ यसको फेदमा यहाँनिर फिसिङ गरिरहेछौँ। ब्रदर चरो खाइरहेछ
छैन हौ, खोइ।
छैन नि? यो त कत्रो समुद्र है। पहिला पहिला हामी जुन चाहिँ क्याम्पिङ गर्दाखेरि अघिल्लो भिडियोहरू पहिला पहिलाको भिडियो हेर्नु होला है, यही खोलातिर हामी उफ्रिनेको फिसिङ गरेको। अहिले त यो खोलातिर त तान नै सकिँदैन, यति ठुलो छ, यति गहिरो, यति ठुलो। जस यो चाहिँ हाम्रो गाउँको सबसे ठुलो खोला है त, इन्द्र खोला भनेर चिनिन्छ। त्यो साथीहरू देखिहाल्नुभयो, यस्तै रहेको छ। यहाँनिर मलाई टाङ्गा छोड्यो है त। अब खोलाको नजारा हेरौँ है त, यहाँ तल के कस्तो देखिन्छ। अनि वा देख्न सक्नुहुन्छ, यति ठुलो छ, यति। यहाँदेखि पारी पनि जान सकिँदैन, वारी पनि आउन सकिँदैन क्या। यहाँनिरदेखि स्विमिङ गर्ने मान्छे चाहिँ माथिदेखि चाहिँ वारी तार्न सकेला होइन, पारी तार्न अलिक गाह्रो मुस्किलै छ। देखिहाल्नुभयो साथीहरू। ल यहाँनिर हामी एकछिन फिसिङ गरिरहेछौँ। ल अब माछा चाहिँ हाम्रो अब त्यही हो, अघि भनिसकेँ। अब अझै पनि पर भने पर पर नपरेन भने चाहिँ भोक भोक नै लागिरहेछ। अब चाहिँ हामी खाना पकाउनु पर्ने हुन्छ। अब यहाँ अलि माथितिर कता हुन्छ त्यो लोकेसन हेरेर त्यो साथीहरू हेर्दै गर्नु होला। फाइनली हाम्रो आजको कुकिङ स्पोट चाहिँ यो है, हामीले चुनिसकेको छौँ। यो टक्कै खोलाको किनारमा देख्न सक्नुहुन्छ, यहाँ खोला चाहिँ बगिरहेछ है। यहाँनिर चाहिँ आज हाम्रो चाहिँ सर्भाइभल कुकिङ हुनेवाला छ। माछा चाहिँ हाम्रो 5वटा मात्रै छ सायद, अब के कति छ अझै पनि छ भने हामी देखाउनेछ तपाईँहरूलाई है। ल साथीहरू यहाँनिर अब आइसक्यो, देख्न सक्नुहुन्छ यहाँनिर। अब हाम्रो सार सामान ब्रदर के के छ त हाम्रो आज? माछा चाहिँ के कति रहेछ, माछा हेरौँ न फर्स्ट अफ अल है।
उता पर डुबाएको छु।
हो खै कता?
यहाँ
ए ल हाम्रो माछाहरूलाई यहाँ रहेछ है, जे भए पनि बल्छीमा। ए ल माछाहरू पुग्छ, यति नै रहेछ माछा आजको, खासै धेर चाहिँ छैन। ल एकछिन भिजाइदिरहेको रहेछ। ल यहाँनिर हाम्रो माछाहरू चाहिँ आजको माछा जे भए पनि यति भए पनि हामीले पार्यौँ नि त, बल्छीमा पारेको माछा देखिहाल्नुभयो साथीहरू, यति छ। अनि हाम्रो सार सामान चाहिँ यहाँ ब्रदरले निकालिरहेछ। हाम्रो वाइवाई पनि छ है, यहाँ वाइवाई छ, पिरोवाला चौचौ छ, अनि हाम्रो यहाँ बोटुको छ है, अनि हाम्रो भाँडा भइहाल्यो, अनि हाम्रो यहाँनिर चामल छ।
पिरो चौचौ
अनि त्यही त हो नि, आजको हाम्रो सरसामान चाहिँ यति छ।
पतला तेलहरू
रातो चामल है, ताकमारु चामल देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चामल रेडी पाइरहेको छ पकाउनलाई है। तर आज प्रोग्राम पनि सबै पकाइदिनु। ल यहाँनिर हामीले खाना नि बसाइदिइसक्यौँ, देख्न सक्नुहुन्छ है त। खाना चाहिँ रातो, पुरा रातो देखिरहेको छ, किनकि रातो चामल हो यो। अनि ब्रदरले यहाँनिर दरा चिरेको के पन्यो, ए पपिलो पन्यो। ल हाम्रो माछाहरू चाहिँ यो है, यो माछा नि रेडी भइसक्यो। अब यसलाई चाहिँ काटकुट गर्नुपर्ने हुन्छ। ल साथीहरू हामी रेडी भइसक्यौँ, एक्साइटेड छौँ खानालाई पकाएर खानालाई।
गर्दिनँ।
हाम्रो माछा पनि काटकुट सकिसक्यो। आजको माछा यति छ, देखिहाल्नु साथीहरू, बब्बल यार बब्बल। यति भए पनि आजको हाम्रो शिकार हो नि त। अनि प्याजहरू नि काटकुट त्यहाँनिर भइसक्यो, रेडी भइसक्यो। अनि यहाँनिर हाम्रो माम पनि देख्न सक्नुहुन्छ पाकिसक्यो है, देखिहाल्नुभयो। वा दामी देखिरहेछ, माम पनि पाकिसक्यो। अब चाहिँ फाइनली हाम्रो यो माछा पकाउँछौँ। सब्जीको लागि रेडी। लगाइदिउँ तेल। तेल त कति धेरै पो पठाइदिएछ त, तेलमै भिजेर खानुपर्छ नि आज।
फेरि धेर
बनाउने नि त।
ल
ल हाम्रो यति भुटिहाल्यो माछा। अब यो माछा लगाइदियो। वा कस्तो देख्यो लोकल टाइपले। आहा वाउ। यता नि थोरै थर्काइदिइहालौँ न है। सुप लाइन्छ नै, धेरै नै लगाइदिन्छु। वाउ, जे भयो भने बेसार दलियो नि त आज।
लास्ट टाइम बेसार बेसार कमेन्टमा भन्नुहुन्छ क्या, त्यही भएर बेसार आज नबिर्सिकन लिएर आएको।
यो माछा चाहिँ के हुन्छ भने बढी भुटिराख्यो भने भुटिहाल्छ क्या। त्यो भएको हुनाले अब चाहिँ हामीले चाहिँ यहाँनिर झोल पनि थोरै पानी लगाइदिइहाल्छु ल।
ल सुप लगाइदिनु।
म पनि सेफमा छ। कस्तो देख्यो? अलिक झोल लगाइदियो,
पुग्छ होला कि अलिक थोरै लगाइदिउँ न,
पुग्दैन नि यतिले त।
निकै भोक लागिरहेछ।
हामी भनेको माछाको सुप खाने हो नि त। के खालको सब्जी बनाए नभन्नु होला है त साथीहरू।
हाम्रो स्टारको
ल चट्ट एक भाँडा सुपसँग आज खाना खानेछौँ।
उम्लिन दिने एकछिन।
ल हाम्रो यहाँनिर खाना चाहिँ रेडी पारिसक्यौँ, एकै ठाउँमा खाने भन्ने प्लान गऱ्यौँ है त। देख्न सक्नुहुन्छ हाम्रो खाना। अनि ओइ के हो माछा पकाएको होइन ब्रदर, के भयो यस्तो?
चौचौ पो भयो माछा त, माछा त चौचौ पो भयो।
ल ल ब्रदरले चाहिँ यहाँनिर एउटा करेन्ट दिएछ, त्यो करेन्टलाई पनि यहीँनिर मिसाइदिउँ है त हामीले माछासँगै है।
यी माछा पनि छ।
माछा पनि यहाँभित्र छ। अनि त्यो माछा अनि प्लस त्यहाँमाथि हामीले एउटा वाइवाई पनि थियो हामीसँग, त्यो स्पाइसी पनि थियो, अनि त्यो पनि हामीले लगाइदिउँ। ल अब चाहिँ बाँडीचुडी गरेर यहाँ बसेर खानेवाला छौँ साथीहरू। ल साथीहरू लास्टै भोक पनि लागिरहेछ, अब चाहिँ हामी खानालाई रेडी भइसक्यौँ। ल यहाँनिर हाम्रो खानपिन चाहिँ रेडी भइसक्यो है। यो हाम्रो सुप अनि त्यहाँनिर सुप अनि यहाँनिर बिचमा चाहिँ हाम्रो माछा अनि वाइवाई करेन्ट अनि माम भइहाल्यो है त। देख्न सक्नुहुन्छ रेडी भइसक्यो खानपिन। हाम्रो माम। ल साथीहरू अहिले चाहिँ हामी खानालाई रेडी भइसक्यौँ होइन त।
एकदम एक्साइटेड भोक लागिरहेछ। अनि यो चौचौसँग चाहिँ हामीले फर्स्ट टाइम ट्राई गर्दैछौँ चौचौ र माछा। हेरौँ कस्तो हुन्छ है। हो खान थालौँ है ल। सुरुमा चौचौ नै खाइदिनु मन लाग्यो क्या। दामी भएको छ है, दामी हुन्छ।
टेस्ट गरौँ न।
ओ सुप त दामी।
वाह नाइस।
एक नम्बर, नेक्स्ट लेभल एक्सपिरियन्स हो क्या। माछा धेरै परेन तर पनि मजा आयो।
अहिले चाहिँ फाइनली साथीहरू खाइयो, टक्क टन्न बसेर खाइयो साथीहरू है। यहाँनिर बसेर खाएको थियौँ। हाम्रो चुल्हाहरू यहाँ भइहाल्यो। हामीले चाहिँ अब सब फालिसक्यौँ है। यहाँनिर बिछ्याएर खाने ठाउँहरू सबै फालिसक्यौँ। अनि ब्रदरले चाहिँ अझै भाँडा माझिरहेको छ त्यहाँ परतिर। ओ ब्रदर ल भाँडा माझिरहेको छ चाहिँ। ल टक्क खोला अनि पानी पनि परिरहेछ सिमसिम सिमसिम, अलिअलि मौसम बिग्रिरहेछ। त्यसै कारणले चाहिँ हामी चाहिँ हतार हतार गरेर आज नि खानु परिरहेछ है। त्यो साथीहरू फाइनली खाइसक्यौँ। अब एकैछिन रेस्ट गर्ने हो। रेस्ट गरिसकेपछि चाहिँ अनि साथ सामानहरू प्याक गर्ने, प्याक गरेर चाहिँ जानुपर्ने हुन्छ। रेडी भइसक्यो यहाँनिर टाङ्गा अनि ब्याग स्याग हाम्रो साथ सामानहरू पनि प्याक गरिसक्यौँ। अनि ब्रदर चाहिँ अघि पुगिसक्यो उपरतिर। अब यो बाटो हुँदै उकालो जानुपर्ने हुन्छ, यो खोलाको बाटो उँभो उँभो। अनि अब हामी चाहिँ बल्छी चाहिँ नखेल्ने है त, जे जस्तो भए पनि आजको लागि भइहाल्यो। अनि पानी पनि परिरहेछ सिमसिम सिमसिम पानी परिरहेछ है। ल देखिराख्नु भएको छ सिमसिम अलिअलि सस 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 परिरहेछ। ल लाग्यो साथीहरू। ए चिप्लेर साट्टै पर्यो अन्त यहाँदेखि त तल यत्रो ठुलो खोला छ। ल यस्तो डेन्जर रिस्की रिक्स लिएर हामी चाहिँ जानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ सर्भाइभलमा साथीहरू फिसिङको लागि। पहिला जुन चाहिँ यो खोलामा चाहिँ सानो खोला हुँदाखेरि हिउँदोमा चाहिँ एकदम हामी उफ्री हिँड्थ्यौँ, वारिपारि तारी हिँडिन्थ्यो। तर अहिले बर्खा भएको हुनाले चाहिँ हामीले तार्ने स्थिति छैन। त्यसै कारणले चाहिँ यस्तो यस्तो सर्टकटहरूदेखि कुद्नु हिँड्नुपर्ने हुन्छ। ल ब्रदर उपरतिर छ। ल ल खोला तल जान्छ, हामी चाहिँ यो जङ्गल माथिदेखि घुमेर आएको छौँ है त, देखिहाल्नुभयो। ल यो बाटो हुँदै अब जानुपर्ने हुन्छ। अब चाहिँ यो माथिदेखि नजिकै मूल बाटो छ, त्यो मूल बाटोदेखि हामी उकालो लाग्नेछौँ। त्यो साथीहरू आजको यो फिसिङ भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि हामी यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ। त्यति लागि म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay tata bye bye everyone. घर जाने अब।